हे उता उनले मेरो शिर भर्दै थिए, मैले तिमलाई कल्पना गर्दै थिएँ।
उता मेरो सिउँदो भर्दै थिए, मैले तिम्रै कल्पना गर्दै थिएँ भन्दै दोहोरी गाइसकेपछि यति बेला रेनुका भट्टराई र सुमन कतै प्रेम सम्बन्धमा त छैनन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिन लागेको छ। दर्शकवृन्द, के साँच्चीकै यो सबै साँचो होला त? यो सबै जान्नका लागि भने हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा रेनुका भट्टराई विवाह बन्धनमा बाँधिसकेपछि उनको चर्चा निकै चुलिएको छ। पछिल्लो समयमा उनको चर्चा चुलिएसँगै उनले गाउने दोहोरीका टुक्काहरू समेत यति बेला सामाजिक सञ्जालमा भाइरल भएका छन्। उनले गाएका टुक्काहरूलाई लिएर सामाजिक सञ्जालमा चर्चा चलिरहेका छन्। टीका टिप्पणीका साथै उनी कतै प्रेम सम्बन्धमा थिइन् या छिन् भन्ने जस्ता कुराहरू पनि यति बेला देख्न लागिएका छन्। तर उनले भने दोहोरीमा मात्रै गाएकी हुन्। उनले दोहोरीमा दोहोरीकै अनुरूप गाउन लागेपछि यति बेला उनको चर्चा पनि चल्न लागेको छ। उनी विवाह बन्धनमा बाँधिसकेपछि उनको चर्चा निकै चुलिएको हो। सुमनसँग मात्रै होइन, उनले धेरैजनासँग दोहोरी गाइसकेकी छिन्। उनले दोहोरी गाउँदा यस्तै यस्तै टुक्काहरू मिलाएर गाउने गरेकी थिइन्। कतिपय टुक्काहरू निकै विवादित पनि बन्दै गएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। हामी फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नछुटाउनुहोला।